सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई अगाडि बढाएर तपाईँ हाम्रो बीचको सम्बन्धलाई बिगार्ने कोसिस नगरौँ। तपाईहरूले सिक्किमको जनतालाई इज्जत गर्नु सक्नुपर्छ। दार्जिलिङका यी नेताहरूलाई सिक्किमपट्टि फर्किएर राजनीति नगर्ने, तर दार्जिलिङकै भूमिको कल्याणको निम्ति राजनीति गर्ने म भन्न चाहन्छु। उहाँहरूले न त सिक्किमको मुख्यमन्त्रीलाई मेमोरेन्डम चढाउनु भएको छ यो विषयमा, न त सिक्किमको मुख्यमन्त्रीले कुनै आश्वासन नै दिनुभएको छ। हाम्रो पार्टी र सरकारको अडान दार्जिलिङ र सिक्किम एकीकरण अथवा विलयको मुद्दामाथि के छ भन्ने प्रश्न गरिसक्नु भएको छ। यसलाई एकपल्ट म पुनः दोहोऱ्याउन चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2019 भन्दा अगाडि विपक्षमा हुँदा पनि हाम्रो एउटै टेक थियो, एउटै अडान थियो। आज सरकारमा छौँ, 2 वर्ष नाङ्दैछ र अहिले पनि हाम्रो एउटै अडान छ। त्यो चाहिँ के हो भने सिक्किम एउटा राज्य हो र यो सिक्किम राज्य भएर रहनेछ। दार्जिलिङको कुनै पनि भूभागसँग सिक्किमको विलय हुने प्रश्नै आउँदैन। अनि कसैले पनि त्यो व्यक्तिगत रूपमा होस्, राजनीतिक रूपमा होस्, कसैले पनि सिक्किम दार्जिलिङ विलयको मुद्दा उठाउँछ भने त्यसको विरोध हामी गर्नेछौँ अनि त्यसको विरोध गर्दै आएका छौँ अनि त्यो कुराको हामी खण्डन गर्छौँ। कुनै पनि हालतमा हामी जीवित रहन्जेलसम्म अनि त्योभन्दा अझै अगाडि बढेर यो संसार रहन्जेलसम्म सिक्किम र दार्जिलिङ एकीकरण हुनै नसक्ने विषय हो भनेर पनि म आवागै यहाँहरू समक्ष जनाउन चाहन्छु। किनभने सिक्किम राज्य हुनु, भारत देशको 22औं राज्य हुनुको आफ्नै पृष्ठभूमि छ, आफ्नै इतिहास छ, त्यसको आफ्नै विधान छ। अनि दार्जिलिङ भूभाग अहिले बङ्गाल राज्यभित्र पर्दछ अनि त्यो बङ्गालभित्र हामी सिक्किम राज्य भारतमा गाभिनुभन्दा अगाडिदेखिको उहाँहरूको राज्य हो, त्यसको फाल्टै इतिहास छ। त्यसकारणले गर्दाखेरि यो हुनै नसक्ने मुद्दा हो भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। अनि आज मात्र होइन, एसकेएम पार्टीले सधैँ सधैँभरि नै सिक्किम दार्जिलिङ विलयको मुद्दालाई समर्थन नजनाउने, यसको विरोध गर्ने कुरालाई पुनः एकचोटि म जोरदार र स्पष्टसँग बताउन चाहन्छु। र केही साथीहरूले जो विपक्षमा रहनुभएको छ, उहाँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ यो विषयमा किन बोलेन, के छ कारण भनेर प्रश्नहरू सोसल मिडियामा उठाउनु भएको छ। म तपाईँहरूलाई जवाब दिन चाहन्छु। यो मुद्दामा अघि नै हाम्रो प्रवक्ता श्री सिपी सरले भनेको जस्तो हामी बोल्न चाहन्थेनौँ, किनभने यो मुद्दा जसले उठाउँदैछ उनीहरूले चाहिँ हामी यो बोलोस् भनेर हामीलाई बोल्नको निम्ति निम्ताएको वास्तवमा, किनभने उनीहरू दार्जिलिङमा पनि यो विषयमा बोल्ने 4-5 जना मात्र छ, उनीहरूको जनाधार शून्य छ। दार्जिलिङमा पनि जुन जुन व्यक्तिहरूले विगत धेरै दशक अगाडिदेखि सिक्किम र दार्जिलिङको मुद्दालाई उठाउँदै आएको छ, दार्जिलिङमा ती उठाउने व्यक्तिहरूको पनि राजनीतिक जनाधार शून्य छ। उनीहरूले न त विधानसभा चुनाव पश्चिम बङ्गालको लडेको इतिहास छ, न त त्यहाँ हुने त्यहाँको आञ्चलिक अथवा त्यहाँको स्थानीय प्रशासन जिटिए हुनसक्छ, त्यो पूर्वमा त्यो डिजिएचसी हुनसक्छ, नमा नै चुनाव लडेको इतिहास छ। अनि न त दार्जिलिङ कालिम्पोङ खरसाङमा हुने तपाईँको त्यहाँनिर हुने नगर पञ्चायतहरूको चुनाव नै लडेर भोट धेरै प्राप्त गरेको छ। यदि उहाँहरूले चुनाव लड्ने आँट गर्नुभएको छ भने पनि जनताले उहाँहरूलाई बहुत थोरै भोट दिएर सिक्किम दार्जिलिङको मुद्दामा त्यहाँको जनता पनि साथ नरहेको कुरा उहाँलाई भोटबाट जवाब दिइसकेको छ। यो कुरा बडो महत्त्वपूर्ण छ। यदि यो मुद्दामा दार्जिलिङको सम्पूर्ण जनताको पनि यो मुद्दा हो भने हामी त्यसको बहस गर्ने थियौँ, त्योमाथि हामी तर्क गर्ने थियौँ। अनि दार्जिलिङ र सिक्किम किन विलय हुन सक्दैन भन्ने कुरालाई हामी तर्कसङ्गत रूपले जवाब दिने थियौँ। तर यो गोर्खा राष्ट्रिय कङ्ग्रेस भन्ने एउटा त्यहाँ पार्टी छ जसको शून्य जनाधार छ, जसले एउटा पञ्चायत सिट जितेको दार्जिलिङमा जितेको इतिहास छैन, जसले दार्जिलिङ कालिम्पोङमा एउटा म्युनिसिपल वार्ड जितेको इतिहास छैन, जसले एउटा विधायक जितेको इतिहास छैन। त्यस्तो जनाधार नै नभएको पार्टीले उठाएको मुद्दा भएको कारणले गर्दाखेरि हामीले यसलाई त्यति महत्त्व दिन चाहेनौँ, किनभने आज हामी सत्तामा छौँ र सत्तामा पुगेको पार्टीको धेरैवटा जिम्मेवारी हुने गर्छ। अनि हामीले बोलेपछि त्यो मुद्दा ठुलो भएर जाने गर्छ, किनभने हामी सत्तामा भएकोले गर्दा। जुनै पनि पार्टी जब सत्तामा बस्छ, सत्तामा बसेको पार्टीले जब कुनै कुरामा मुद्दामा बोल्छ भने त्यो मुद्दा ठुलो भएर जान्छ र हामी बोल्दा व्यर्थै यो मुद्दाले हावा पाउनेछ र बढेर जानेछ र उनीहरूले जुन यो मुद्दाले एउटा प्रकाश पाओस् भन्ने चाहेको छ त्यसमा मद्दत पुग्नेछ भनेर हामीले नबोल्न चाहेका थियौँ। तर कतिजना साथीहरूले फेरि किन बोलेन भनेर आवाज उठाएपछि हामीले बोल्न कर लाग्छ। र आज हामी यो सिक्किमको स्तरमा, दार्जिलिङ कालिम्पोङको स्तरमा अनि हुनसक्छ भने यो मिडियाबाट राष्ट्रिय स्तर समेतमा पनि हामीले सिक्किम दार्जिलिङको मुद्दाको विषयलाई हामीले विरोध गरेका छौँ। र एउटा कुरा चाहिँ म यसमा जनतालाई, विपक्षी पार्टीमा बसेका हाम्रा सम्पूर्ण अति आदरणीय मित्रहरूलाई जनाउन चाहन्छौँ, हाम्रा बुद्धिजीवी वर्गहरूलाई, वास्तवमा हामी सिक्किमेहरूले यो माथि त्यति बेसी टाउको दुखाइरहनु पर्ने सब्जेक्ट होइन, हामी यति बेसी चिन्तित हुनुपर्ने सब्जेक्ट होइन। हामीले यहाँ बेसी हल्ला गरिबस्यौँ भने उनीहरूले नै भाउ पाउने गर्छन्। यो हामीले नगण्य रूपमा त्यसै भुलिदिनुपर्ने विषय हो, किनभने कानुनको प्रावधानबाट पनि, इतिहासको प्रावधानबाट पनि अनि वर्तमानमा सिक्किममा भएको जनताको विचारको मापदण्डबाट पनि यो स्वीकार्य अथवा यो हुने विषय नै होइन। अनि जुन कुरो हुँदै हुँदैन, जुन कुरो भोलिको दिनमा गएर हुनेवालै छैन, त्यसमा हामीले चर्चा बेसी दिएर नहुने कुराको प्रचार किन हामी बेसी गर्नु, यो कुरा म यहाँहरू समक्ष बताउन चाहन्छु। र यो किन कुरा हुँदैन भने हेर्नुहोस्, उहाँहरूले भन्ने गर्छन् गोर्खा राष्ट्रिय कङ्ग्रेसका एक दुईजना व्यक्तिहरूले, उहाँहरू चाहिँ कस्तो खालको व्यक्तिहरू रहेछ भने, मैले यो दार्जिलिङको सबै व्यक्तिहरूलाई भनेको होइन, तर गोर्खा राष्ट्रिय कङ्ग्रेसको ब्यानरमा बोल्ने दुई तिनजनालाई चाहिँ भन्न चाहेको, उहाँहरू चाहिँ कस्तो खालको व्यक्ति र कस्तो खालको मानसिकता रहेछ भने कसैको बर्थडेमा अथवा कसैको बिहामा आफूले गिफ्ट राम्रो लैगिदियो भने 2-3 वर्ष बादमा अस्ति मैले दिएको गिफ्ट फर्काउ त भनेर गिफ्ट फर्काइ माग्ने मानसिकता अथवा त्यो प्रवृत्ति भएको व्यक्तिहरू रहेछ गोर्खा राष्ट्रिय कङ्ग्रेसमा। किनभने कुनै पनि गिफ्ट वास्तवमा कसैलाई दिएपछि फर्काइ मागिँदैन नि, त्यो गिफ्ट त दिइन्छ हामीले त्यो व्यक्तिलाई, चाहे त्यो बर्थडेमा होस्, चाहे त्यो विवाहमा होस्, चाहे त्यो कुनै पनि ओकेजनमा होस्। उहाँहरूको भनाइ छ दार्जिलिङ कालिम्पोङको भूभागलाई चाहिँ सिक्किमले एक समय गिफ्ट गरेको हो, गिफ्ट गरेको, अब त्यो सिक्किमले फर्काइ माग्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यो इतिहासकालमा हुन दिएको होला, दार्जिलिङ कालिम्पोङलाई सिक्किमको त्यति बेलाको भलात्मीहरूले गिफ्टको हैसियतमा हामी यता सुरक्षित बस्छौँ, तपाईँहरू उता शान्तिसँग बस्नुहोस् न भनेर दिएको होला। त्यो इतिहासको खोजको विषय हो, राजनीतिको विषय होइन त्यो। तर यो चाहिँ अति नै यो गोराङ्कले दशकदेखि निकाल्दै आएको हुँदै नहुने कुरा हो यो, न त यो केन्द्र सरकारद्वारा स्वीकृत हुने हो। आज एक दुईजना व्यक्तिहरूले सिक्किमको मुख्यमन्त्रीलाई भेटेर हामीले मेमोरेन्डम चढाएको छौँ र सिक्किमको मुख्यमन्त्रीले यो माथि सकारात्मक पहल गर्ने वचन दिनुभएको छ भनेर हावा पिर्दैछ फेसबुकमा। सिक्किमका एक दुईजना साथीहरूले पनि त्यसलाई कोट गरेर के भनेको हो सरकारले भन्दैछ। हामी त्यति मूर्ख छौँ भन्नुहोस् त? सिक्किमको विरोध गरेर कसैले सिक्किममा राजनीति गर्नु सक्छ? हामीले मात्र होइन, कसैले पनि। हामी त यहाँनिर सिक्किमको सुरक्षाको लागि आएका छौँ भने एक नम्बर यो जसले भन्दैछ कि हामीले सिक्किमको मुख्यमन्त्रीलाई भेट्यौँ र सिक्किमको मुख्यमन्त्रीले एकदमै सकारात्मक पहल गर्ने विचार दिनुभएको छ भनेर यसको प्रमाण तपाईँले जनतासम्म राख्नुहोस्। किनभने यस्तो आश्वासन, यस्तो वचन सिक्किमको मुख्यमन्त्री श्री पीएस गोलेज्यूले आजको दिनसम्म दिएकै छैन अनि ग्यारेन्टीसँग भन्छु भविष्यमा पनि कहिले पनि दिने छैन, कहिले पनि दिने छैन। उहाँहरूले न त सिक्किमको मुख्यमन्त्रीलाई मेमोरेन्डम चढाउनु भएको छ यो विषयमा, न त सिक्किमको मुख्यमन्त्रीले कुनै आश्वासन नै दिनुभएको छ। तर यसको ठिक बदलामा 2012 सालमा यहाँ हेर्नुहोस् है, त्यति बेला हामी सरकारमा थिएन, हाम्रो पार्टी पनि गठन भइसकेको थिएन, गठन गर्ने प्रयासमा थियौँ। तपाईँको 12 अप्रेल 2012मा त्यति बेलाको गोर्खा राष्ट्रिय कङ्ग्रेसको नेताहरूले त्यति बेलाको सिक्किमको महामहिम गभर्नर श्री भिपी सिंहलाई चाहिँ भेटेर एउटा मेमोरेन्डम चढाएको रहेछ उहाँहरूले। त्यति बेला हामी सरकारमा थिएन है। 2012 डेट तपाईँको 12 अप्रेल 2012मा त्यति बेलाको सिक्किमको गभर्नर माननीय भिपी सिंहलाई चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा मेमोरेन्डम चढाएको रहेछ कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर, तर त्यो स्वीकार भएन। त न त त्यो गभर्नर साहबबाट स्वीकार भयो, न त्यो केन्द्र सरकारबाटै भयो, किनभने अघि नै भने यो संसार रेन्जेलसम्म हुने काम नै होइन। त्यस्तै प्रकारले तपाईँको सिक्किम दार्जिलिङ एकीकरण लिएर गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर आज होइन है, हामी सरकारमा आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन, किनभने कतिजनाले चाहिँ यो गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई एसकेएम सरकारले मलजल गर्दैछ भन्ने समाजमा भ्रम फैलाउँदैछ। मैले उहाँहरूलाई जवाब दिनु चाहेको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन। यो माग लिएर उहाँहरू चाहिँ 25 दिसम्बर 2012 को यो पेपर कटिङ छ मेरोमा, हिमालय दर्पण हो। त्यति बेला पनि सिक्किम दार्जिलिङ एकीकरण विषय लिएर गोराङ्क अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर यहाँ मेरोमा रिपोर्ट आइरहेको छ। यो पढ्नु मन परेको थियो, लामो रहेछ र म पढ्दिनँ यो विषयमा। अब अर्को यतिसम्म गरेको रहेछ यहाँ हेर्नुहोस् है, यो 2011 7 जनवरी 2011, यो चाहिँ म पढेर सुनाउँछु त्यति बेला के के भएको थिएछ भनेर। आज हामीलाई दोष दिनेहरूले यो अलिकति सुनिदिनुहोस्, त्यति बेला के के भएको रहेछ यो चाहिँ म अलिकति पढ्नु पर्यो तपाईँलाई। ल, आफ्नो सातौँ स्थापना दिवस, यो चाहिँ 7 जनवरी 2011 है, आफ्नो सातौँ स्थापना दिवसको अवसरमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको चोक बजारको गिताङ्गे डाँडाबाट दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई जनसाधारण समक्ष आज यसरी राखियो। लामो अन्तरालपछि गिताङ्गा डाँडादेखि आज आफ्नो भाका फेर्यो भन्दै भन्दै मुनि यहाँ के लेखेको रहेछ पढ्नुहोस् ल। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस, उनीहरूको त्यति बेलाको ब्रान्च 2011मा, यति बेला हामी सरकारमा थिएन है, त्यो 2011मा हामी विपक्षमा थियो, पार्टी चाहिँ खोलिसकेको थिएन, विपक्षमा थियो। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस अध्यक्ष निरन राईको बङ्गालबाट छुटकारा पाउन सिक्किममुखी भएर कराउनुहोस्, 6 महिनामा समस्या समाधान भइहाल्छ भन्दै सिक्किमबाट आएको जनसभालाई सम्बोधन गर्न आइपुगेका राईले जनतालाई सुझाव दिए। सिक्किमबाट आजको जनसभामा Sikkim Darjeeling United Front, Sikkim Janshakti Party लगायत सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रतिनिधिहरू पनि उपस्थित थिए। हेर्नुहोस् त, यो हाम्रो सरकारमा आएर मात्रै अहिले यो कहाँ चर्चामा आएको हो र हौ? हामीले त यसलाई त झन् निमित्त नै पारेर पो राखेको छौँ त। 2011मा त सिक्किमबाट पनि भाषण गर्नु गएको थिएछ दार्जिलिङको गिताङ्गे डाँडामा, अनि उहाँहरूले सिक्किमपट्टि फर्केर काम गर्नुहोस्, 6 महिनामा समाधान हुन्छ भनेको थिएछ। खै 6 महिना, त्यस्तो 6 महिना त कतिवटा गयो गयो, तर आजसम्म उहाँहरूको मुद्दा सफल भएन, किनभने यो नहुने मुद्दा हो। अब हामी सरकारमा आउनुभन्दा अगाडि 2013मा 14को चुनाव हार्यौँ हामी। त्यो 14को चुनावभन्दा पनि अगाडि 3 मार्च 2013 मा सिक्किममा के भएको थिएछ हेर्नुहोस् है, पढ्नु सुन्नुहोस् है। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर हाल देशको राजधानी नयाँ दिल्लीमा विभिन्न कार्यक्रम गर्दै आएको गोर्खा राष्ट्रिय कङ्ग्रेसले यता भुइँ स्तरमा पनि आफ्नो आधार बलियो बनाउन तथा जनाधार सङ्ग्रह गर्नमा ऊर्जा लगाउने काम गरिरहेको छ। यसै क्रममा आज दलको शीर्ष प्रतिनिधि टोलीले पूर्व सिक्किमको पाक्योङमा स्थानीय निवासी टिपी बस्नेतको घरमा कोठे सभा आयोजना गर्यो। यस अवसरमा दलको तर्फबाट अध्यक्ष निमा लामा, केन्द्रीय सचिव अमर लक्सम अनि संयोजक सुबोध पाख्रिम उपस्थित थिए। 2013मा सिक्किममा त मिटिङ हुन्थेछ सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भनेर। अब यो भन्नुको कारण पनि यही हो, अहिले सोसियल मिडियामा यति बेला सरकारमा हुने एक दुईजनाले एसकेएम पार्टी सरकारमा आएपछि यो मुद्दा चर्कियो, यो मुद्दाले मल पायो भनेर कराउँदैछ। उहाँलाई जवाब दिनु चाहेको, एसकेएम सरकार, एसकेएम पार्टी विपक्षमा हुँदा, एसडिएफ पार्टी सरकारमा हुँदा पाक्योङको श्री टिपी बस्नेतको घरमा त सिक्किम दार्जिलिङलाई एक गराउनुपर्छ भनेर मिटिङ पो भएको थिएछ त्यति बेला। हेर्नुहोस् त, त्यति बेला अहिले जस्तो सोसियल मिडिया एक्टिभ थिएन, नेटवर्क प्रब्लम थियो र अहिलेको जतिको चर्चा नभएको होला। यहाँ तपाईँले यो हेर्नुभयो होला। यतिको शिक्षा र राम्रो चरित्र लिनेहरू छौँ यहाँ, सरकार चलाउने व्यक्तिहरू पनि, विपक्षमा भएकाहरू पनि, अनि साधारण जनताहरू पनि यतिको सभ्य छौँ कि हामीले एक समय हाम्रो पिता पुर्खाले दिएको गिफ्टलाई हामी फर्काउँ भनेर माग्दैनौँ। त्यो हामीले गिफ्ट दिइसकेको हो नि, दिएको उनीहरूकै भाषाको प्रयोग गर्नु हो भने पनि, अनि हामी दिइसकेको गिफ्टलाई फर्काउने लालची वर्गमा हामी पर्दैनौँ, तर हामी दानीमा पर्छौँ, हामी सभ्य समाजको सदस्यहरूको रूपमा पर्छौँ। हामीले एक समय दिइसकेको गिफ्ट, हाम्रो पिता पुर्खाले दिइसकेको गिफ्टलाई हामी फर्काइ ल्याउँदैनौँ, फर्काइ पनि माग्दैनौँ। बरु यति चाहिँ आशा गर्छौँ, जुन भूभाग एक समय गिफ्ट दिइएको थियो भने पनि, मैले अघि भने यो राजनीतिको विषय होइन, यो इतिहासको विषय हो। र यदि कसैले हाम्रो पिता पुर्खाले त्यो गिफ्ट दिएको थियो भने पनि आज त्यही पिता पुर्खाको हामी सन्तान यति चाहिँ आशा गर्छौँ, जसलाई दिइएको छ उहाँहरूले यसलाई सुरक्षित राखिदिनुहोस्, यसलाई सम्हालेर राखिदिनुहोस्।
यसमा शान्तिसँग भविष्य सुरक्षित गरेर बसिदिनुहोस्, तर यसलाई राजनीतिक रूपले मागी खाने भाँडो नबनाउनुहोस्। यसलाई आफू चर्चामा आउने, आफ्नो अस्तित्वै नभएको कारणले गर्दा आफू चर्चामा आउने, यसलाई घन्टीको रूपमा पनि प्रयोग नगर्नुहोस्। यसलाई राजनीति सेकी खाने रोटीको रूपमा पनि प्रयोग नगर्नुहोस्। भूमिदान संसारमा भएको सबै दानहरूभन्दा सर्वोत्तम दान हो। त्यो दान हाम्रो हिजोको पिता पुर्खाले दिएको छ भने त्यो पिता पुर्खालाई हामी सम्मान जनाउँछौँ। त्यही पिता पुर्खाको यस्तो सभ्य, शिक्षित, सुशील सोचाइको कारणले गर्दा आज सिक्किमको हरेक नागरिकले यो कुरा बुझ्दछ कि हामीले एकपल्ट दिइसकेको गिफ्टलाई फेरि फर्काइ ल्याउन हुँदैन भनेर बुझ्दछ। त्यस कारणले गर्दा म गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेतृत्वहरूलाई यति बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि कमसेकम मानवमा हुनुपर्ने यो चरित्रलाई आफूमा धारण गरेर एक समय दिइएको गिफ्टलाई सम्हालेर राख्नुहोस्। त्यहाँ तपाईँहरू खुसीसँग बस्नुहोस्, उन्नति गर्नुहोस्, भाइचारा मित्रता बढाउनुहोस्, भविष्यमुखी बनेर त्यहाँ मानवताको खेती गर्नुहोस्, मानव मूल्य र मान्यतालाई उच्च राखेर धार्मिक लयमा अगाडि बढ्नुहोस्। तर अचाहिँदो कुराहरू निकालेर सिक्किम दार्जिलिङको युगौँदेखिको हाम्रो सम्बन्धलाई बिगार्ने, युवा पिँढीलाई दिग्भ्रमित गर्ने, हुँदै नभएको कुरामा दार्जिलिङको जनताहरूलाई अर्को बाटोतिर डोराउने काम नगर्नुहोस्। दार्जिलिङको जनताले, दार्जिलिङको नेताहरूले उहाँहरूको जुन संवैधानिक माग राखेको छ, सिक्किमसँग दार्जिलिङको विलय बाहेक अन्य जुनै पनि मागहरूमा हाम्रो समर्थन रहेको छ, रहनेछ। हिजो हामी विपक्षमा हुँदा पनि दार्जिलिङको जनताले उहाँहरूको छुट्टै राज्य गठन हुन्छ कि, युटी हुन्छ कि, अथवा त्यहाँको स्थानीय प्रशासन स्थापना हुन्छ कि, यो उहाँले डिसाइड गर्छ, हामीले यहाँबाट डिसाइड गर्दैनौँ। उहाँहरू छुट्टै स्थानीय प्रशासनिक केन्द्रमा उहाँहरू स्थापना गर्छ कि, उहाँहरूले युटी माग्छ कि, सिक्स सेड्युल माग्छ कि, गोर्खाल्यान्ड सिङ्गो राज्य माग्छ, यो हामीले यहाँ डिसाइड गर्दैनौँ। यो दार्जिलिङको जनताले डिसाइड गर्छ। त्यो संवैधानिक मागमा हाम्रो समर्थन रहेको छ, हिजो पनि आज पनि रहेको छ, भविष्यमा पनि रहनेछ। किनभने एक समय हामीले गिफ्ट दिएको धरतीमा त्यहाँको मानिसहरू सुरक्षित खुसी होस् भन्ने हामी चाहन्छौँ। तर दार्जिलिङ सिक्किम विलयको मुद्दासँग हामी किन्चित पनि समर्थन रहने छैन। भोलि बरु हाम्रो ज्यान दिनु परे ज्यान दिउँला, हुन त यस्तो नौबत नआउला, तर बोल्नै पर्ने भयो। हामी पनि मान्छे हौँ, कहिलेकाहीँ हामीलाई पनि बेसी जिस्काइ बस्यो भने हामीलाई पनि रिस उठ्छ। अघि यहाँनिर एकजना व्यक्तिको नाम उहाँले लिनुभयो, जसले सिक्किम एउटा बाँदर लड्ने ठाउँ हो, त्यहाँ टाँसिनु जरुरी छैन भन्नुभयो। अब म आशा गर्छु तपाईँले नै हिजो भन्नुभएको वक्तव्यले गर्दा अब दार्जिलिङ सिक्किमपट्टि तपाईँले फर्केर हेर्नुहुने छैन, किनभने यो त बाँदर लड्ने ठाउँ हो। तपाईँले नै सिक्किमलाई अब बाँदर लड्ने ठाउँ भनेपछि श्री भरत बस्नेत, श्री भरत दोङज्यू, भरत बस्नेत होइन है, माफ गर्नुहोस् है, फेरि यहाँनिर रङ कन्सेप्ट हुन्छ फेरि हो, भरत दोङज्यू जसले चाहिँ यो माग उठाउनु हुँदै थियो सिक्किम दार्जिलिङको कुराहरू, अब तपाईँले नै सिक्किमलाई चाहिँ अब हामीलाई टाँसिनु मन छैन, यो त बाँदर लडिठाउने मर्ने ठाउँ हो भनेपछि त अब तपाईँले आफ्नो वचनलाई पनि इज्जत दिएर, आफूले बोलेको कुरालाई पनि इज्जत दिएर अब तपाईँले भोलिदेखि सिक्किम दार्जिलिङ हुनुपर्छ भन्नु भएन नि त। तपाईँहरूले आशा गर्छौँ तपाईँहरूले तपाईँको वचनको मान्यता राख्नुहुनेछ। र अब एउटा कुरा चाहिँ म सिक्किमे जनतालाई राख्न चाहन्छु है, कतिजनाले यो माथि राजनीति खेल्ने गर्छ, बताउनु पर्यो।